तपाईले भिडियो सुट गर्दा मोबाइलबाट सुट गर्नुहुन्छ भने कुनै पनि आवाज गर्ने आइटमलाई एकछिन बन्द गरिदिनु। भिडियोको क्वालिटीलाई एकदम राम्रो बनाउन सकिन्छ। यसलाई यसरी स्मुथली लैजानु होला। यस्तै नमस्ते साथीहरू, आजको भिडियोमा हामी कुरा गर्छौँ भिडियोको क्वालिटी कसरी राम्रो बनाउने, भिडियो राम्रो बनाउनको लागि के के कुराको आवश्यक हुन्छ आज हामी यस भिडियोमा कुरा गर्छौँ। भिडियोको क्वालिटीलाई राम्रो गराउन धेरै कुराहरू हुन्छन्, त्यसमध्ये मेन कुरा भनेको चारवटा कुराले हाम्रो भिडियोको क्वालिटीलाई एकदमै धेरै असर पार्छ। हामी आज त्यसैको बारेमा कुरा गरौँ र मेरो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नम्बर 1 मा रहेको छ लाइटिङ। तपाईले भिडियो सुट गर्दा तपाईको लाइटनिङ एकदमै आवश्यक हुन्छ। तपाईले कसरी भिडियो बनाउनुहुन्छ, तपाईले मोबाइललाई समातेर हिँड्दै डुल्दै समातेर भिडियो बनाउनुहुन्छ अथवा तपाईले यसरी मैले जस्तै कमरामा भिडियो बनाउनुहुन्छ। तपाईले यदि घुम्दै डुल्दै भिडियो बनाउनुहुन्छ भने दिउँसोमा बनाउने कोसिस गर्नुहोला, सनलाइटमा बनाउने कोसिस गर्नुहोला। सनलाइट भएको बेलामा बनाएका भिडियो एकदमै राम्रा देखिन्छन्। तर हजुरहरूले लाइट कताबाट आइरहेको छ, कताबाट सुट गर्ने भन्ने कुराको एकदम ध्यान दिनुपर्ने हुन्छ। जस्तो अब मैले अहिले आफ्नो रुममा एकदम सामनेबाट लाइट लगाइरहेकी छु र मेरो जो भिडियोमा लाइटिङ बराबरले आइरहेको छ, कहीँ यता कालो यता सेतो त्यस्तो छैन। अब तपाईले आफ्नो कमराको डाइरेक्सन अनुसार तपाईले आफ्नो लाइटलाई लगाउनु होला। राइट साइडबाट लगाउने हो, लेफ्ट साइडबाट लगाउने हो कि फ्रन्टबाट लगाउने हो, त्यो आफ्नो कमराको डिजाइन अनुसार र तपाईको विन्डो कता छ त्यो धेरै कुराले म्याटर गर्छ। तपाईले लाइटमा सबैभन्दा पहिला धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यसले भिडियोको क्वालिटीलाई एकदम राम्रो बनाउन सकिन्छ, भिडियो प्रोफेसनल देख्न सकिन्छ। अनि अर्को नम्बर 2 मा रहेको छ हाम्रो क्यामेरा। तपाईले क्यामेरा कसरी समात्नुहुन्छ? यदि मोबाइलबाट सुट गर्दै हुनुहुन्छ भने तपाईले क्यामेरा यसरी क्यामेरा अन गरिसकेपछि तपाईले आफ्नो हातलाई धेरै नहिलाइकन एकदम स्मुथली मुभ गर्न पर्ने हुन्छ। तपाईले धेरै हात हल्लाउनु भयो भने भिडियो एकदम सेक गर्छ अनि देख्नेलाई एकदम अप्ठ्यारो लाग्छ र तपाईको अडियन्सले त्यो तपाईको भिडियो हेर्दैनन्। त्यही भएर आफ्नो भिडियोको क्वालिटी राम्रो बनाउनको लागि मोबाइल तपाईले कसरी समात्नुहुन्छ, तपाईले आफ्नो अब्जेक्टलाई, तपाईले आफ्नो व्यक्तिलाई कसरी फोकस गरिरहनु भएको छ, कसरी तपाईले देखाउनु भएको छ, त्यसको भिजिबिलिटी कति छ, तपाईले त्यो अब्जेक्टको फोकस गरेर देखाउन सक्नुहुन्छ। जस्तो मैले अब यो भिडियोमा गएर भिडियो अन गरिसकेपछि यो मेरो भिडियो हो, यसलाई मैले यहाँ लगेर यसरी लक गरेँ र मैले आफ्नो भिडियो बनाउनलाई यसलाई यहाँ टच गरेँ, 1-2 सेकेन्ड टच गरेर राखेँ भने यसको अब्जेक्ट म भएँ। यो तपाईले लक गरिसकेपछि तपाईले मोबाइल कता कता घुमाउने हो, त्यसलाई यसरी स्मुथली लैजानु होला। यस्तो यस्तो गरेर सेक नगर्नु होला, भिडियो एकदमै नराम्रो आउँछ। जस्तो माथि मैले सेयर गरिदिएको छु यस्तो भिडियो देखिन्छ। त्यही भएर तपाईको भिडियो ब्लर आउँदैन, तपाईको भिजिबिलिटी धेरै हुन्छ र तपाईको अडियन्सले तपाईको भिडियोलाई हेर्छन्। क्यामेराको ठुलो रोल हुन्छ। यदि भिडियोको क्वालिटी राम्रो बनाउनु छ भने तपाईले गिम्बल प्रयोग गर्नुहोला। सकेसम्म गिम्बल युज गर्दा तपाईको भिडियोको क्वालिटी एकदमै राम्रो हुन्छ, सेक हुँदैन। जस्तो अब मैले यहाँ देखाउँछु, मैले चाहिँ यो गिम्बल युज गरेको छु। यसरी तपाईले आफ्नो भिडियोलाई यसरी जहाँ सुट गर्ने हो त्यहाँ सुट गर्न सक्नुहुन्छ, स्मुथली हुन्छ, यो कहीँ पनि सेक हुँदैन। तपाईले गिम्बलको युज गर्न सक्नुहुन्छ भिडियोको क्वालिटी राम्रो बनाउनको लागि। अनि मेरो यो गिम्बल DJI को हो, तपाईहरूले आफ्नो बजेट अनुसार हेर्नुहोला। यसको चाहिँ यो यहाँबाट खिच्यो भने यसरी यहाँ तल जमिनमा राख्नको लागि पनि यो यहाँ यस्तो छ। अब जमिनमा राख्ने होइन, हातमा समात्ने हो भने यस्तो गराएर तपाईले सुट गर्न सक्नुहुन्छ। र तपाईले जमिनमा राखेर कोही न कुनै पनि अब कसैले खाना बनाउनेको भिडियो बनाउनुहुन्छ, कसैले अरू भिडियो बनाउनुहुन्छ, डान्सको भिडियो बनाउनुहुन्छ, तपाईको सुट गर्ने मान्छे कोही छैन भने तपाईले यो क्यामेरालाई यहाँ राखेर तपाईले सुट गर्न सक्नुहुन्छ। नम्बर 3 मा रहेको छ अडियो। तपाईको भिडियो जति राम्रो, जति ब्राइटनेस, जति स्पष्ट, स्मुथ भए पनि तपाईको अडियो राम्रो छैन भने तपाईको भिडियो कसैले पनि हेर्दैन। ठुला ठुला क्रिएटरहरूले, फिल्म मेकरहरूले पनि अडियोमा एकदमै धेरै ध्यान दिएका हुन्छन्। तपाईको अडियो राम्रो छ भने तपाईको अडियन्सले तपाईको भिडियोलाई लास्टसम्म हेर्छन्। तपाईले भिडियो सुट गर्दा मोबाइलबाट सुट गर्नुहुन्छ भने तपाईले आफ्नो कमराको एसी, फ्यान, अथवा कुनै पनि आवाज गर्ने आइटमलाई एकछिन बन्द गरिदिनुहोस्, जस्तो मैले अहिले गरेर सुट गरिरहेकी छु। यदि घरमा सानो बच्चा छ, कोही नोइज गर्ने वस्तु छ भने आफ्नो ढोकालाई बन्द गरेर भिडियो सुट गर्न सक्नुहुन्छ। बाहिरको नोइज नआओस्, आफ्नो भोइस क्लियर आओस् भन्नको लागि तपाईँले आफ्नो माइक पनि किन्न सक्नुहुन्छ। जस्तो मैले यो माइक अलगसित लगाएकी छु, किनकि बाहिरको भोइसलाई यसले ल्याउँदैन, तर म बोलिरहेको एकदम क्लियर आवाज आउँछ यसबाट। यो पनि DJI कै माइक हो, एकदम राम्रो हुन्छ। तिनवटा यसका सेट हुन्छन्। मैले हजुरहरूलाई देखाउँछु। यो DJI को माइक हो, देख्न सक्नुहुन्छ। यसमा तिनवटा छन्। एउटा यहाँ मैले लगाइरहेकी छु, अर्को यहाँ छ, अर्को यहाँ छ। यदि तपाईँहरूले कसैलाई आफूले कुरा गर्दा गर्दै कसैसित बोल्ने हो भने तपाईँले यो माइक उहाँलाई लगाइदिन सक्नुहुन्छ। अनि चार्ज हुन्छ, यसले चार्ज गरेर राख्न सक्नुहुन्छ, आफ्नो क्लियर भोइस आउँछ। यसरी अडियोको आवाजलाई तपाईँले सुधार्न सक्नुहुन्छ। अडियोमा तपाईँले बोल्दाखेरि धेरै चिच्याएर पनि बोल्नु हुँदैन, एकदम सानो स्वरमा पनि बोल्नु हुँदैन। त्यो तपाईँको अडियन्सलाई सुन्नलाई एकदम कानलाई लगाएर बस्न परोस्, त्यस्तो पनि नगर्नु होला। ठिक्कको भोइसमा तपाईँले भोइस ओभर पनि गर्न सक्नुहुन्छ। हामीले अर्को भिडियोमा भोइस ओभर गर्न, अडियो डिनोइज गर्न, कलर गर्न हामी अर्को भिडियोमा सिक्नेछौँ। मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरूको लागि साना साना कुराहरू लिएर आउनेछु जो तपाईहरूको भिडियो बनाउन, भिडियोको क्वालिटीलाई सुधार्नको लागि धेरै फाइदेमन्द हुनेछ। जिरो लेभलदेखि मैले तपाईहरूलाई एडिटिङ सिकाइरहेकी छु, सिकाउँदैछु। मेरो भिडियोलाई हेर्नुहोला। मेरो भिडियो हेर्ने सबैलाई धन्यवाद।